प्रत्येक 5 वर्षमा लाग्ने चर्चित गढीमाई मेला अहिले चलिरहेको छ। यहाँ मुसा, परेवा, बोका, रागो र खरायो गरी 5 जन्तुलाई पञ्चबलि चढाएपछि सर्वसाधारणले भाकल अनुसार बलि चढाउने गर्छन्। यहाँ तान्त्रिक दुखा धामीले आफ्नो शरीरको 5 स्थानबाट रगत निकालेर चढाएपछि बलि खुल्छ। मङ्सिर 23 गते आइतबार रागा र 24 गते सोमबार बोका बलि चढ्ने तिथिसँगै मन्दिरमा पूजा आजा र भाकल बुझाउन आउने श्रद्धालु भक्तजन, दर्शनार्थी र मेला भर्न आउनेहरूको भिड बाक्लिएको छ। आस्थाकी देवी गढीमाईको विधिवत पूजा आराधनासँगै नरबलि पञ्चबलि दिएपछि भाकलका लागि भक्तालुले ल्याई वध स्थलमा राखिएका हजारौंको संख्यामा रागा र बोकाको बलि सुरु भएको हो।
मूल पूजा हुने ब्रह्मस्थान जहाँ छ नि, त्यहाँ हाम्रो माताको पूजा त्यहाँ हुन्छ। त्यो एक दिन सप्तमीको दिन त्यहाँ आफै तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजाले बत्ती आफै प्रज्वलित हुन्छ, बत्ती बलुन्जेल राँगाको बलि हुन्छ। अनि त्यहाँ पूजा सक्ने बेलामा मान्छेको पान्थोमा रगत दिनुपर्छ। अनि तान्त्रिक पूजा हुन्छ। तान्त्रिक पूजा भएपछि बत्तीमा आराम पाउँछ, बत्ती आफै बल्छ। त्यो बत्तीको आगोबाट हामीले बत्ती बाल्छौँ, त्यो खिरपूजन पकाउँछौँ, त्यो खिरपूजनको भोग लाग्छ। त्यो भोग लागेपछि पहिला नरबलि हुन्छ। नरबलिबाट यहाँ काट्नुपर्छ, जिब्रो काट्नुपर्छ, दाहिने कान, दाहिने छाती, दाहिने तिघ्राको पान्थोको पान्थोमा रगत दिनुपर्छ। अनि गरी बत्तीमा त्यो उसमा राप आउँछ, बत्ती बल्छ। त्यो भइसकेपछि अनि पञ्चबलि हुन्छ। पञ्चबलिमा बोका हुन्छन्, एक जोड मुसा हुन्छ जङ्गलको, सुँगुर हुन्छ, एउटा लोकल भाले हुन्छ, त्यसपछि परेवाको, यो पञ्चबलिमा आउँछन्।
पूजा गर्न मेला भर्न आउने तीर्थयात्रीलाई सुविधाको लागि खानपानका उचित व्यवस्थासँगै शौचालयको समेत व्यवस्थापन गरिएको छ। पशु बलि दिने तिथिभन्दा एक दिन अगावै मध्यरातदेखि गढीमाईको तान्त्रिक विधिद्वारा गढीमाईको संस्थापक भगवान दास थारू चौधरीका सन्ततिको घरमा पूजा आराधना हुन्छ। घरमा पूजा आराधना पश्चात मध्यरातमा 7 महिलालाई श्रृङ्गार गरी गढीमाई मन्दिर छेउमा रहेको ब्रह्मस्थानमा पूजा गरिन्छ। उक्त पूजापछि गढीमाईलाई पञ्चबलि दिई बलि आरम्भ भएको हो।
मेलाको शब्द यो पनि त्यस्तो मेलाको चाल छ। गाउँमा यौन केटाहरू बेलुका कुटाइमा घुम्न आउनेहरूको छात्र मर्थ्यो। अनि मरेपछि सब मान्छेले फेरि मेरो हजुरबालाई यो कस्तो देवी ल्यायो, मान्छे यहाँ मर्छ, फलानु मर्छ, अनि बताउँछ कि मैले आफ्नो छाक लियो, तिमीले पूजा गर्दा हुन्छ। त्यसपछि हाम्रो चाहिँ पूर्वजले कुनै झाँक्री खोज्न थाल्यो। त्यो झाँक्री खोज्दा हाम्रो यो रौतहटको सिमरीको एउटा बुढी आइमाई भेट्यो। उहाँले भन्यो कि म गढीमाईले मनाउँछु, म मेरो बच्चाको पान्थोमा रगत दिन लगाउँछु, अब त्यस्तो गरेर मिल्दैन। मातालाई उसले तान्त्रिक पूजा गरेर बक्साएर त्यही अनुसार उसैको सन्तान आएर केही वर्षपछि हामीभन्दा कान्छो छौँ यहाँ यही आएर उसै त्यही दुखन कछडियाको छोरा अहिले उमा शङ्कर कछडिया छ, उसले आएर यो मेलामा पान्थोमा आफ्नो रगत दिन्छ, तान्त्रिक पूजा हुन्छ, त्यसपछि बत्ती बल्छ, बत्ती बलेपछि त्यो पूजा हुन्छ।
नरबलिको रूपमा रौतहट चन्द्रपुर नगरपालिका स्थित कनकपुर सिमरीका तान्त्रिक गुरु उमाशङ्कर धामी कछडियाले आफ्नो शरीरको कान, जिब्रो, तिग्रा, छाती र औला गरी 5 भागबाट रगत निकाली बलि चढाउने गरेका छन्। यस वर्ष पनि 5000 भन्दा बढी राँगाको बलि चढाइने गढीमाई पूजा पशु व्यवस्थापन समितिको अनुमान छ। गढीमाई पूजा र मेलाको सुरक्षाका लागि जिल्ला प्रशासन कार्यालय बाराले नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका प्रहरी, ट्राफिक प्रहरी गरी 1000 भन्दा बढी सुरक्षाकर्मी खटाएको छ। पूजा र मेला मङ्सिर 1 गतेबाट सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।